के गर्दैछस् हौ सीमा?
के हुनु नि, तरकारीमा यसो पानी हालौँ भनेको। अनि त चाहिँ कता हो नि यस्तो सजिएर?
कता हुनु नि, अब तिज पनि लागिसक्यो, यसो सपिङ गर्न जाउँ भनेर नि। अनि तँ चाहिँ जाँदिनस्?
तिज आउन अझै एक महिना बाँकी छ, त चाहिँ किन यस्तो विधि हतार क्या?
एक महिना कति नै हुन्छ र, तयारी गर्दा गर्दै सकिन्छ नि। आफूलाई यहाँ कतिखेर सपिङ गर्न जाउँ जस्तो भइसक्यो। आफ्नो त भाइ 5 वर्षपछि विदेशबाट आउँदैछ, कस्तो खुसी लागिरहेछ। यसपालि अनि तँ पनि जाने होला नि त माइत, सँगै जाउँला है।
खै सरला, मेरो त जाने नजाने ठेकानै छैन, भाइ पनि छुट्टी मिल्दैन भनिरहेको थियो, फेरि बुढा बुवा आमा हुनुहुन्छ, लिन आउने मान्छे पनि छैन, त्यसैले मेरो जाने त ठेकानै छैन।
ए किन पिर मान्छे, अस्ति उहाँ आमाले भाइ लिन पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो, सँगै जाउँला नि, त्यही ओहोरतिर परतिर त हो नि। ल ल, अहिले हतार पनि भयो, म सपिङ गर्न पनि जान्छु, पछि कुरा गरौँ है।
अनि भाइ यसपालि त 25% तलब बढेछ, साडी त गतिले आउला नि।
तँलाई कहिले नकिनिदिएको हो र? एउटा जाबो साडी किन्दैनलाई तलबै बढ्नुपर्छ मेरो।
साँच्चै त्यो सरला गई कि के गरी होला, एक महिना अगाडिदेखि फुरफुर गरिरहेको थिएँ।
सरला दिदी घर त्यहाँ होइन, पसेर जाउँ न।
सरला, ए सरला, कता छ त?
को हो? म यतातिर छु।
दिदी नमस्ते।
ओहो भाइ नमस्ते। अनि सीमाले त छुट्टी मिल्दैन भन्दै थियो, कहिले आयो त?
त्यही त दिदी, पल्टनको जागिरे हिजोसम्म छुट्टीको खबरै थिएन, आज छुट्टी मिल्यो, मिल्ने बित्तिकै झोला घरमा फालेर यसलाई लिन आएँ। अब लिन आएन भने यो रुन्छे।
होइन ए सरला, अझै भाँडा मोली बसिरहेछ, माइत जाने होइन?
हेर्न सीमा, म त नजाने भए।
त्यो भाइ अझै विदेशबाट आएको छैन?
आउन त आएको थियो, खै के धर्म लिएर आएको रे, यस्ता दसैँ तिहार तिज मान्दिनँ भन्दै थियो, बरु त पनि नमान भनेर पो मलाई फोन गर्दै थियो अस्ति त। कस्तो दुःख लागेछ।
हो र, त्यस्तो के धर्म मानेको रहेछ त्यसले, चाडबाडै मान्न नहुने गरी?
खै कुन्नी के धर्म हो, उसैले जानोस्।
त्यही त दिदी, मान्छेले किन बुझ्दैनन् धर्म र संस्कृति अलग अलग कुरा हुन् भनेर। यो जातको यो धर्म, यो धर्मको यो संस्कार भनेर किन सस्कार र संस्कृतिलाई आफ्नो पेवा ठान्छन्? सस्कार र संस्कृति भन्ने कुरा त कुनै धर्मले नभएर यही समाजले निर्माण गर्ने कुरा त हो नि।
त्यही त भाइ,
यिनै सस्कार र संस्कृति हाम्रो समाजको सबैभन्दा ठुला सम्पत्ति हुन्। यिनको जगेर्ना गर्नु नै मानव जातिको सबैभन्दा ठुलो धर्म हो। किन बुझ्दैनन्?
त्यही त, धर्मको कुरा लिएर आएर हाम्रो दिदीभाइको सम्बन्धलाई किन खलो पार्छन् होला है?
त्यही त सीमा, त त कति भाग्यमानी, यस्तो चाडपर्वमा सम्झेर लिन आउने यति राम्रो भाइ छ। आफ्नो त हेर्न, सानैबाट बोकेर यस्तो दुःख गरेर हुर्काएर ठुलो बनाए, अहिले आएर त्यस्तो भन्दाखेरि साह्रै दुःख लाग्दो रहेछ।
ह्या दिदी, किन चित्त दुखाउनुहुन्छ? एउटी आमाले नजन्माएर नि के भयो त? एउटै पँधेराको पानी खाएर हुर्केका हामीहरू। जाउँ तिजमा जाउँ, रमाइलो गरौँला दिदी।
होइन भाइ, यसपालि त म गइनँ, तिमीहरू जाऊ रमाइलो गर।
ह्या मोरी, तेरो भाइले पो कुन्नी के जाति धर्म मान्यो त? बाउआमाले त तिजमा छोरी कतिखेर आउली भनेर बाटो हेरी बस्नु भएको होला। हिँड्जाउ मोरी, जानुपर्छ, नरमाइलो लाग्छ बुवा आमाहरूलाई।
जाने र?
ल के जाने र नि, जाने हो नि। लु बरु यो भाँडासाँडा के हो, खन्काउनु छिटो।
जा छिटो गर, लुगा लगाएर आइज त।
ल है त, म यो भाँडाहरू खन्काएर आउँछु, रेडी भएर तिमीहरू बस्दै गर है त।
ल अलि छिटो गर है बरु।
Happy Teej to all Nepali sister.